के साह्रो ड्रिङ्क गरेको यार क्षितिज, फेरि भोमिट गर्न पाउँदैनौ नि, याद राख, रोज कराइरहेको थियो। म भने आफ्नै तालमा एकमाथि एक गर्दै पुरै खम्बा सक्ने दाउमा थिएँ। सूर्य चुरोटको बट्टा पनि सकिसकेको थियो। तिमी यार के साह्रो बिग्रेको हौ, छ्या, जा केटीको लागि पनि भविष्य किन बिगारे तिमीले? फेरि रोज कराउँदै थियो। म यस्तो थिइनँ यार, तिमीले चिनेको त थियो नि। यो सब उसलाई भुल्नको निम्ति हो। उसलाई भुल्न नसक्ने भइसकेको छु म। म आजभन्दा 7 वर्ष अघि फर्केर साबित गर्न चाहन्थेँ कि म कस्तो थिएँ भनेर, के थिएँ अनि कुन अवस्थामा थिएँ। एक सामान्य परिवारमा जन्मेको म। मेरो बाबा आमाले सानो उमेरमा भागेर विवाह गर्नुभएको थियो। उहाँहरू विवाह गरेर पुर्खौली थलो छोडेर कैलाली झर्नुभएको थियो, जहाँ मेरो जन्म भयो। म जन्मँदा मेरो आमाको उमेर मात्र 18 वर्षको थियो। समय बित्दै गयो। म जन्मेको करिब 3 वर्षपछि मेरो भाइको पनि जन्म भयो। सुरुमै 2 छोरा जन्मेको घरमा सबैजना उत्साहित नै थिए, जुन उत्साह धेरै बेरसम्म रहन सकेन। भाइ जन्मेको करिब 1 वर्षपछि आमाको खोलामा डुबेर मृत्यु भयो। त्यो क्षण सम्झँदा अझ पनि मन भक्कानिएर आउँछ र आँखा स्वत रसाएर आफूलाई सम्हाल्न नसक्ने गरी गाह्रो हुन्छ। दसैँ आउन करिब 5-6 दिन बाँकी थियो। ऊ बेला घर लितपोत गर्ने चलन 100% नै थियो। अनि त्यसैको लागि माटो लिन आमा बुबा दमौरी भन्ने ठाउँमा डल्लब लिएर जानुभएको थियो, जुन हाम्रो घरभन्दा 1 किलोमिटर टाढा रहेको थियो। माटो लिएर आएपछि आमाले खाना बनाउनु भयो। बुबाले भने धान काट्ने सिजन भएकोले हँसियामा धार लगाउने भनेर त्यता लाग्नुभयो। हजुरआमा बिरामी भएकोले कोठामा सुतिरहनु भएको थियो। बुबाले अलिकति समय लाग्ने कुरा बताउनु भयो। तत्पश्चात आमा अलिकति फोहोर भएको, सानो भाइले दिसापिसाब गरेको लुगा धुने भनेर खोलातिर जानुभयो। मैले आमालाई पछ्याउन थालेँ। आमाले मलाई रिसाउँदै भाइलाई झुलामा खेलाएर बस भन्नुभयो। मेरो उमेर केवल 4-5 वर्षको थियो, सानै बच्चै। म साथीहरूसँग गुच्चा खेल्न थालेँ। निकै समय बित्यो। बिहान 8-9 बजे बनाएको खाना 11-12 बजेसम्म पनि नखाँदा सेलाइसकेको थियो। बुवा पनि आइसक्नु भएको थियो त्यति बेलासम्म। बुवाले आमालाई बोलाएको बोलै गर्नुभयो, तर पत्तो लागेन। त्यसपछि आमाको खोजी गर्न थाल्नुभयो। आमाको अत्तो पत्तो नभएपछि बुवा बेसरी रिसाउन लाग्नुभयो। हजुरआमाले बुवालाई नकरा भन्नुभयो। अहिलेसम्म खोलाबाट किन नआएको भनेर कान्छी फुपू र मलाई आमालाई चाँडो घर लिएर आइज भनेर खोलातिर पठाउनु भयो। कान्छी फुपू र म खोलातिर गयौँ। त्यहाँ लुगा मात्र थिए, तर आमा हुनुहुन्थेन। फुपूले बुबालाई भन्नुभयो। बुबा आत्तिएर खोलातिर आउनुभयो र आम फाल्नुभयो। एकैछिनमा त्यहाँ मान्छेको ताँती लाग्यो। बुबा पनि खोलामा नै हराउनुभयो। गाउँका मान्छेहरू, घर बनाउने मिस्त्रीहरूले डोरी हालेर उक्त काँडा खोलामा जसो तसो बुवालाई खोलाबाट उद्धार गरे, तर आमाको भने उद्धार हुन सकेन। धेरै समयको खोजी पश्चात आमाको लामो कपाल एकजना उद्धारमा खटिएका व्यक्तिले आफ्नो खुट्टामा चाल पाएछन्। तत्पश्चात आमाको मृत शरीरलाई त्यहीँ भेट्टाइयो र खोलाबाट निकालियो। बिहान 9-10 बजे खोलामा जानुभएको मेरो आमा करिब 1-2 बजेतिर मात्र बल्ल उहाँको मृत शरीरको रूपमा बाहिर निस्कनु भएको थियो। एकैछिनमा यो दुःखद घटना रेडियोदेखि पत्रपत्रिका सबैतिर आगोसरी फैलियो। बुबालाई उपचारको लागि लम्कीलाल रत्न अस्पताल पठाइयो। म सानै थिएँ, तर पनि म दर्जनौँचोटि रोएर बेहोस भइरहेको थिएँ। मलाई अहिले पनि याद छ, मलाई होस आउँदा रातिको करिब 1-2 बजेको थियो होला। म बुबाको काखमा थिएँ। सानो भाइ भने कान्छी हजुरआमा नाता पर्ने एकजना हजुरआमाको काखमा रोइरहेको थियो। दैवको के नजर लाग्यो हामीलाई। दुई सानो बालक दुधे छोराहरूलाई छाडेर लिन पर्ने, जुन प्रेमी पतिले उसैको माया पाउन, साथ पाउन आफ्नो बाबुआमा जन्मथलो छोडेर त्यहाँ आएको थियो, उसबाट पनि उसको सर्वस्व नै खोसिएको थियो। बुबाको पनि हालत बत्तरभन्दा बत्तर हुँदै गयो। पुरै पागल सरह भइसक्नु भएको थियो। मलाई अझ पनि याद छ, आमाको मृत शरीरलाई भान्सा कोठाको ढोकै अगाडि तेर्सो पारेर राखिएको थियो। सेतो कपडाले ओढाउँदा पनि लामो कपाल बाहिरसम्म फिजारिएको हुन्थ्यो। म बुबाकै काखमा कति बेला रुँदै रुँदै ढल्किरहेको थिएँ, त्यो पनि पत्तो पाइन निदाइसकेछु। बिहान गाउँको मान्छेहरू हरियो बाँस पहेँलो कपडा लिएर सन्नाटाको चहल पहल गर्दै थिए। अन्टी फुपू हजुरआमा त्यही आवाजमा रोइरहेका थिए।
मलाई आमाको मुख हेर्न पनि दिइरहेको थिएन। भाइ भने आमाबाट स्तनपान बाहेक केही रुचाउँदैन थियो। भाइ भोकले चिच्याइरहेको थियो। कसरी बाँच्छ फलानाको छोरो भन्थे। मलाई रिस उठिरहेको थियो। मलाई मेरो आमाको अनुहार हेर्न किन दिइरहेको छैन। मसान लाग्छ, यो लाग्छ, ऊ लाग्छ भन्दै थिए मानिसहरू। म झन्झन ठुलो स्वरले रुन लागेँ, चिच्याउन लागेँ। तर कसैले पनि मेरो चित्कार सुनेनन् वा सुनेर पनि बेवास्ता गरे वा मतलब गरेनन्। त्यसपछिको केही छिनमा आमालाई बाँसमाथि सेतो पहेँलो कपडामा शङ्ख फुक्दै लगियो। मैले त्यति बेला सुनेको थिएँ साथीहरूबाट कि मरेको मान्छेलाई जलाउँछन् रे, मेरी आमालाई पनि जलाउँछन्। म त्यो कुराले सानो उमेरमै झसङ्ग भएँ, झन् रोएँ। मलाई घर अघिको रोडभन्दा एक कदम पनि अगाडि बढ्न दिइएन। मलाई घरमा लिएर आइयो। मलाई समात्ने जेठी आमा हुनुहुन्थ्यो जो मसँगै रोइरहनु भएको थियो। यसरी हामीले बालखमै आमा गुमाउनु पर्यो। आमा बितेको 45 दिनपछि बुबा भारत लाग्नुभयो। भाइ र म हजुरआमा हजुरबुबासँगै भयौँ। जसोतसो समय बित्दै गयो। बुबा घरमा हुँदा नै आमाको यादमा धेरै नसा गर्न थालिसक्नु भएको थियो। बुबा त्यसपछि सम्पर्कविहीन हुनुभयो। 2-4 वर्ष भइसकेको थियो बुबा सम्पर्कमा नआउनुभएको। भाइ र म हजुरबा हजुरआमासँग हुर्किँदै जान थाल्यौँ। गाउँ छिमेकमा नानाथरी नाम दर्ता भइसकेका थिए हाम्रा। यी दाई भाइले आमा खाए बाउ खाए भन्ने सुन्न पर्थ्यो। म एक्लिएको थिएँ साथी सङ्गतबाट। कसैको सङ्गत गर्दैन थिएँ। सायद उनीहरू मसँग बोल्नै छोडेका थिए। जे सुने त्यही गरे। आमा बाउले यिनीहरूसँग नबोल्नु भनेर सिकाए होलान्। खैर, एकान्तमा बस्न रुचाउन थालेको थिएँ। समय बित्दै गयो, दुःख सुख हुर्कँदै जान थालेँ। पढाइ लेखाइ पनि ठिकै थियो। विद्यालयमा सबै शिक्षकहरूको नजरमै राम्रो विद्यार्थीको पङ्क्तिमा मलाई गणना गरिन्थ्यो। पहिलो दोस्रो स्थान भाग्यवश आइरहन्थ्यो। सङ्गत कम गर्ने हुनाले कसैसँग घोलमिल हुँदैन थिएँ। उमेर 11 वर्षको हुँदो त्यो समयमा मेरो अरू साथीहरूलाई विद्यालयसम्म पुर्याउन उनीहरूको बुबा आमा आउनुहुन्थ्यो। म भने च्यातिएको लुगा अनि थोत्रो चप्पल 10 ठाउँमा टालेर पहिरिएको विद्यालय पोसाक लगाएर जान्थेँ। मलाई त्यो लुगा चप्पलसँग लगाउनुमा कुनै लज्जा लाज हुँदैन थियो, किनभने मेरो त्यस्तै अवस्था थियो। तर एउटा कुराको खिन्नता भने हुन्थ्यो। मलाई पनि मेरा साथीहरूलाई जस्तै आमा बुवाले हात समातेर स्कुल पुर्याइदियोस्, हाँस्दै हाँस्दै आओस्, रमाउँदै आओस्, त्यति चाहिँ चाहना हुन्थ्यो। तर गरिबीको खेत थिएन। खैर, जे भाग्यमा छ त्यही मिल्छ, भोग्नुपर्छ। त्यही आभास हुँदै गयो। सिक्दै गएँ मैले भाग्यसँग सँगसँगै आफूलाई ढाल्दै लिएर जानको लागि। सँगै पढाइमा पनि राम्रै थिएँ म। सुख दुःख जे भयो भोग्दै गएँ। बिहान स्कुल जान्थेँ, बेलुकी 4 बजे स्कुलबाट आएर बाख्रा चराउन नजिकैको राजकुला सामुदायिक वनतिर जान्थेँ। त्यो बेला उक्त वनमा बाघको बिगबिगी बढी थियो। त्यहाँ पनि बाध्यतावश जानै पर्ने हुन्थ्यो। जसोतसो दिन कट्थ्यो। चाडपर्वमा बढी मन खिन्न हुन्थ्यो। दसैँको रमझमको बेलामा गाउँमा परदेशबाट मानिसहरू आएका हुन्थे। दाईहरू, अङ्कल, हजुरबाहरू भेटघाट गर्दै हुन्थे। दसैँको उत्साहले प्रफुल्ल भएका गाउँ टोलहरू तिहारको आगमनलाई स्वागत गर्नका निम्ति घरमा, आँगनमा, टोलमा झिलिमिली बनाउँदै गर्थे। हाम्रो सुदूर तथा कर्णाली प्रदेशतिर पैठ भन्ने धार्मिक तथा सांस्कृतिक पहिचान बोकेको खस आर्यको ठूलो सामूहिक रूपमा आफ्नो कुलदेवता मस्टो पुज्ने पर्व हुन्छ। त्यसको निम्ति हाम्रो घरभन्दा अलि माथिपट्टि उक्त मस्टोको विशाल मठ बनाइएको हुन्छ, जहाँ वर्षेनी पुज्ने प्रचलन रहेको हुन्छ। असोजको अन्तिम अन्तिमको समय थियो। हाम्रो घरबाट फुपू, आन्टी, हजुरआमा पैठ जानलाई तयार हुँदै हुनुहुन्थ्यो। मलाई पनि जाम भनेर सोध्नुभयो। मैले नजाने कुरा प्रकट गरेँ। पढाइमा राम्रो थिएँ म। केही बेरमै सबैजना पैठतिर लाग्नुभयो। म भने पढ्न बसेँ। मलाई त्यो समय पढेर बस्नु जस्तो लागेको थियो। एकैछिनमा गाउँ नै थर्कमान हुने गरी बाजा बजेकोले मलाई त्यतैतर्फ आकर्षण बढ्यो। मलाई फेरि त्यहीँ जान मन लाग्यो। ठिकै छ, पुगेर आइहाल्छु भन्ने भयो। त्यही पनि 8 कक्षाको परीक्षा नजिकै आइरहेको हुँदा मैले जाउँ नजाउँको दोधारमा त्यहाँ पढ्न बसेको थिएँ। तर पनि त्यहीँ जाने निर्णय लिएँ। नयाँ लुगा लगाएर आफ्नो पावरवाला चस्मा लगाई कटानतिर लागेँ। 5-7 मिनट हिँडेपछि त्यहाँ पुगेँ। करिब 2-3 हजार मान्छेहरूको भेला थियो। धामीहरू आफूलाई दिव्य शक्तिमा प्रकट गरिरहेका थिए। बलिरहेको आगोमा नाचिरहेका थिए। तातो तेल सामान्य पानी जस्तै पिइरहेका थिए। तातो पन्युलाई जिब्रोले सजिलै चाटिरहेका थिए। म अचम्मित हुँदै थिएँ यो सब देखेर। के साँच्चै यस्तो अलौकिक शक्ति हुन्छ र? केही छिनमा त्यो अलौकिक नृत्यले विश्राम लिएपछि म रोडतिर घुमेर आउनु पर्यो भनेर त्यो भिडभाडलाई छिचोल्दै बाहिर निस्केँ। रोडमा धेरैजना साथीहरू आएका थिए। सबजना सँगै भेट्दै अगाडि जाँदै थिएँ म। केही अगाडि गएपछि मसँगै पढ्ने एकजना बहिनी उनीलाई बाटोमा जम्का भेट भयो। त्यहीँ थोरै कुराकानी पनि चल्न थाल्यो। त्यही भिडमा कविता बहिनी पनि थिए र उसँग एकजना साथी पनि, जोसँग मेरो नजर जुध्यो। हँसिलो मुहार, लामो कपाल, दुई आँखाबीच बिन्दी, केही केही कुराहरू कतै खोजिरहेको जस्तो देखिने।
उसका ती चञ्चल नयन, म एकोहोरो उसलाई हेरिरहेँ। मैले उसलाई हेरिरहेको अरूले पनि चाल पाएछन् क्यारे। यत्तिकैमा पूर्णिमा दिदीले जिस्काउन लाग्नुभयो, चस्मिसले सबिनालाई मन पराए जस्तो छ नि। म भने केही बोल्न सकिनँ। हो, उसको नाम थियो सबिना। हो, जिन्दगीमा मैले पहिलोपटक कसैलाई त्यति भित्रबाट निहालेको, अर्थात् मनको दृष्टिबाट। म डुब्दै रहेछु। मैले त्यसरी कहिले पनि घोरिएर कसैलाई हेरेको थिइनँ। मैले लगाएको मेरो पावरवाला चस्मा मागेर आफूले लगाउँदै चक्कर आउने चस्मा नि के लाउँछस् भनेर मलाई जिस्काउन सुरु गर्नुभयो दिदीहरूले। मैले एकहोरो उसैलाई मात्र हेर्दै मुस्कुराइरहेको थिएँ। त्यही भिडमा उनीहरू हराए। मेरो नजर भने उसैलाई मात्र खोज्नतिर लाग्यो। राति अबेरसम्म कहिले नबस्ने म त्यो रात भने 12 बजेसम्म पनि एकदम स्फूर्तका साथ उसको खोजीमा लागिरहेँ। त्यो पूजाको त्यत्रो मेलामा मानिसको खचाखच थियो। धेरै बेर उसैलाई नै खोजिरहेँ, भेटिनँ। निराश हुँदै घर फर्कने भनेर आफ्नो बाटो लागेँ। पछाडिबाट मलाई कसैले बोलाएको जस्तो लाग्यो। पछाडि हेरेँ, गीताले मलाई आवाज दिइरहेकी रहेछिन्। गीता उसको साथमा नै थिए। ममा खुसीको सीमा रहेन। मैले उनीहरू पनि पछाडिबाट आइरहेको देखेँ। यतिमै यही हो अवसर भन्दै गीतासँग उसको बारेमा बुझ्न कोसिस गर्छु सोचेँ। गीता भने मलाई ज्वाइँ साहब भनेर जिस्काउन थालिसकेकी थिए। गीताको जेठो बुबाको छोरी रहेछ, नाम उही सबिना। उसले त्यति मोबाइल नचलाउने रहेछ, तर घरमा भाइहरू मात्र भएकोले मोबाइल चलाउने मिल्ने वातावरण चाहिँ रहेछ। हाम्रो कुरा नटुङ्गिँदै उनीहरू पुगिसकेका थिए। उनीहरूलाई घरसम्म पुर्याइदिन पर्ने थियो मैले। म भने त्यो करिब 1 किलोमिटर लामो बाटो जसरी पनि दोब्बर बनाउनु पर्यो भन्ने सोचमा थिएँ। सबै अगाडि आफ्नै कुरामा व्यस्त थिए। मैले पनि त्यही मौका छोपेर बोल्न खोजेँ, तर के बोलौँ के बोलौँ लागिरहेको थियो। यो मौनतालाई तोड्दै उसले एउटा अङ्ग्रेजी शब्दको स्पेलिङ सोध्यो आफ्नै दिदीलाई। उसले ठिकसँग भनिन अनि त्यो मलाई सोधिन्। मैले तुरुन्तै भने अनि मैले केही बोल्ने मौका पाएँ। बल्ल चिनजान अगाडि बढ्यो। उसको र मेरो पहाड घर एउटै जिल्ला अनि एउटै नगरपालिका रहेछ। ऊ कालीकोटमा जन्मेर सानो छँदा नै आमा बुबासँग कैलाली झरेकै रहेछिन्, तर उसले बोल्ने हरेक शब्दमा पहाडकै ट्युन आइरहन्थ्यो। बोली पनि असाध्यै राम्रो, अलि चञ्चल स्वभाव कि। मलाई पनि आफ्नो बारेमा भन भनेर भनी। मैले भने मेरो नाम र मेरो ठेगाना। निकै फर्मल भएको थिएँ अनि यति बोलेपछि म अरू बोल्न चाहिनँ। गीताको घर नजिक आउँदै थियो। मैले कसरी उसको नम्बर र अरू सम्पर्क नम्बर माग्ने भन्ने कुरामै चिन्तित भएको आफूलाई पाएँ। मैले अलि अप्ठ्यारो मान्दै उसको फेसबुक आइडी मागेँ। उसले भने आइडी भएको तर नचलाउने कुरा त्यहीँ भनी। त्यही पनि मैले आइडी के छ भनेर मागिहालेँ। उसले पनि बिना सङ्कोच आफ्नो आइडी बताइन् अनि गीताको घर पुगेपछि बाई भन्दै उनीहरू सुत्न गए। म पनि बिस्तारै आफ्नो घरतिर लुरु लुरु लागेँ। त्यतिन्जेल रातको करिब 1 बजिसकेको थियो। म घर पुगेँ तर निदाउन सकिनँ। एकहोरो सोचिरहेँ कि त खास छ त्यो मान्छेमा, नत्र सजिलै कोही मान्छेसँग म नजिक हुन खोज्दैन थिएँ। आज कसरी यसरी नजिक भएँ? मैले जीवनभर साथीहरू बनाइनँ, तर मलाई आज किन कसैको साथ चाहिएको छ? यी कुराहरू मनमा खेलाउँदै कति बेला सुतेछु पत्तो पाइनँ। बिहान उठेँ, खाना खाएर विद्यालय गएँ। त्यहाँ कविता गीतासँग उसको नम्बर मागेँ। उनीहरू अचम्ममा थिए। कहिले यसरी नबोल्ने मान्छे, कहिले यसरी सोधी खोजी नगर्ने मान्छे आज एक्कासी नम्बर माग्न थालेको छ। उनीहरूले उसको नम्बर त छैन तर मम्मीको नम्बर छ, फोन उसैको हातमा हुन्छ भनेपछि मैले मम्मीको नम्बर भए पनि लिएँ र त्यहाँबाट बिदा मागेँ। शुक्रबारको दिन थियो। चाँडो स्कुल सकाएर म घर पुगेर त्यो नम्बरमा फोन लगाउन लागेँ। उताबाट हेलो हेलो भन्ने आवाज आयो। मैले त्यो आवाज सजिलै आकलन गरेँ। यो आवाज उसको मम्मीको थियो। मैले फोन काटिदिएँ। फेरि दिउँसो पैठमा गएँ र उसलाई नदेखेपछि निराश हुँदै घर फर्केँ। फेरि कसरी उससँग बोल्ने भन्ने कुरामा चिन्तित हुन लागेँ। यत्तिकैमा उसले राति भनेको आइडी याद आयो। फेसबुक खोलेँ र उसको आइडी सर्च गर्न थालेँ र फोटो देखिहालेँ, जुन श्रावण महिनातिर खिचेको हुनुपर्छ। हरियो पहेँलो चुरा, हरियो कुर्ता, रातो सलवार, पुरै पृष्ठ ढाकिने लामो कालो केस, जो कोहीलाई मोहित पार्न सक्ने मृगनयन, हिमाल देखिने ती अत्यन्त सुन्दर दन्त्यलहर, कुनै स्वर्गको अप्सराले यो धरतीमा रूप धारण गरेर अवतार लिए जस्तो हँसिलो मुहार। लगभग 10 मिनटसम्म त मैले उसको तस्बिर हेरेर बिताएँ। उसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु कि नपठाउँ भन्ने दोधारमा अन्तिममा ह्या पठाउँछु भनेर पठाएँ। मोबाइलमा चार्ज कम थियो। मोबाइल चार्ज लगाएर म बाख्रा चराउन जङ्गलतिर लाग्नुपर्ने भयो। त्यहाँ पनि उसैबारे मनमा खेलाइरहेँ कुराहरू। कस्तो राम्री, कस्तो चञ्चल स्वभाव, आहा कति राम्रो। मेरो बोली भने एकदम कडा अनि चाँडै रिसाउने स्वभावको थियो। मलाई ठुलो आवाज नबोलेको पटक्कै मन पर्दैन थियो।
कहिलेकाहीँ त आफूभन्दा ठुलासँग पनि त तर मम हुन्थ्यो मेरो। मलाई कसैको डर भए अनि लाज सरम अह केही पनि थिएन। मलाई जीवनमा एउटै कुरा थाहा थियो कि बेसरी पढ्नुपर्छ, त्योभन्दा अगाडि हुनुपर्छ, सबलाई जित्नुपर्छ। मैले सोच यस्तै राख्थेँ। म क्विज, स्पिच, डिबेट, कविता लेखन, निबन्ध लेखन र अन्य साहित्यिक कुरामा भने सधैँ अघि नै हुन्थेँ। त्यो बेला नै मैले आमा, टुहुरो, एक्लोपन, एक साहस, सुशीला म्याम, विविधतामा एकता, मेरो परिचय, बुबाप्रति घृणा शीर्षक राखेर थुप्रै लेखहरू लेखिसकेको थिएँ। बेलुका 6 बजेतिर बाख्रा चराएर घर फर्केँ। मोबाइल चार्जबाट झिकेर उसको प्रोफाइल हेर्न खोलिहालेँ। उसले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिसकेकी रहेछ। त्यसपछि चाहिँ अफ भएको रहेछ। मैले हेर्दा 15 मिनट अगाडि अनलाइन देखायो। खुसी भएँ, जोस् अब बोल्न पाइन्छ कि भनेर। उसलाई हाई भनेर मेसेज गरेँ, तर ऊ अहिले पनि अनलाइन थिएन। अनि म आफ्नो कर्म गर्नतर्फ लागेँ। केही बेरमा मलाई उसको रिप्लाई आयो, हेलो। हतपत उसलाई मेसेज गर्न थालिहालेँ। सामान्य कुराकानी चल्यो केही बेर। ऊ चाहिँ बजार नजिकको स्कुलमा पढ्ने रहेछ। हाम्रो कुराकानी निरन्तर हुँदै गयो। ऊ पनि मसँग नजिक हुँदै गई। हामी खाना खान बिर्सिन्थ्यौँ, कुराकानी जसरी पनि गर्नै पर्थ्यो। मलाई हरेक कुरामा टोक्ने गर्न लागि, रिसाउनुहुन्न, शान्त हुनुपर्छ, सही गलत छुट्याउन सक्नुपर्छ आदि इत्यादि कुराले मलाई सम्झाउन थाली। मलाई यतिको कुरा आफ्नो घर परिवारबाट पनि कहिले सुन्न परेको थिएन। सधैँ सानो गल्ती हुँदा कुनै न कुनैले हप्काउने गरिहाल्थ्यो, तर उसले भने हरेक कुरा मलाई सकारात्मक पक्षबाट बुझ्ने र बुझाउने गर्थिन्, आश्वासन दिन्थे, धैर्य राख्न भन्थे। लगातार हामीबीच यसै प्रकारले एक महिनासम्म कुराकानी भइरह्यो। मैले उसलाई प्रेम प्रस्ताव राख्ने निदो गरेँ, किनकि ऊ नै मेरो लागि माया गर्न लायक मान्छे हो जस्तो लाग्यो। तर कसरी बुझ्छ होला मलाई, यो पनि गाह्रो लागिरहेको थियो मलाई। मलाई झेल्न र बुझ्न निकै गाह्रो छ। त्यही कुराले निराश पार्थ्यो मलाई। म कस्तो संस्कारमा हुर्केको, केही नबुझेको मूर्खले उसलाई कसरी प्रेम प्रस्ताव राख्नु दोधारमा पार्थ्यो। यही दोधारे दोधारमा एक हप्ता बित्यो। मैले उसलाई जिन्दगीमा कहिले नआएको हिम्मत जुटाएर प्रेम प्रस्ताव राखेँ। सबिना, म तिमीलाई मन पराउँछु, के तिमी मलाई मन पराउँछौ? पुरातात्विक शैलीमा मैले प्रेम प्रस्ताव राखेको थिएँ। उसको मेसेजको रिप्लाई आएन। सायद उसले मेरो कुरालाई गम्भीर भएर सोच्यो होला। मैले पनि अर्को मेसेज गरिनँ। एक दुई दिन हुँदै 2 हप्ता बित्यो, तर उसको रिप्लाई आएन। मैले उसको आइडी हेरेको, मलाई मेसेन्जरमा ब्लक गरिसकेको रहेछ। यति देखेपछि झन् निशब्द भएँ। आफैलाई आफैदेखि रिस उठ्न थाल्यो, जुन स्वाभाविक पनि थियो। किन तार गर्नु परेको तँलाई, किन हुँदै गरेको सम्बन्धलाई बिगार्नु पर्यो? आफैले आफैलाई दोष दिएँ, रिसाएँ, झर्किएँ आफैसँग। मैले आफैलाई यति छिटो प्रस्तुत गर्नु हुँदैन थियो। ग्लानी थियो। त्यसमाथि चिसो मौसम, मसान्त सुरु भएकोले रुगाखोकी लागिरह्यो। ज्वरो पनि आयो। मलाई आफ्नो स्वास्थ्य अवस्थाभन्दा पनि उसलाई मेरो कुराले चित्त दुखेको कुराले बढी पिरोल्न थाल्यो। यसरी बिरामी हुँदै दिनहरू बिते। मैले आशा मारिसकेको थिएँ, तर एक दिन उसको मेसेज आयो, सन्चै छौ? म खुसी थिएँ। करिब एक महिनापछि उसको मेसेज जो आएको थियो, उसको मेसेज आएको त्यति कुराले मेरो आधा ज्यान सन्चो भए जस्तो लाग्यो। मैले यो पटक भने प्रेमका केही कुरा गरिनँ, अन्य कुरामै निरन्तर आफ्नो संवादलाई लम्बाइरहेँ। यसरी हाम्रो सामान्य कुराकानीमै एक महिना बित्यो। तर अब म मायाको कुरा गर्दैन भन्दा भन्दै पनि हाम्रो कुरा यति अगाडि बढिसक्यो कि हामीले अब बिहे गर्नुपर्छ, बच्चा पनि यस्तो हुनुपर्छ भनेर संवादहरू गर्न थालिसकेका रहेछौँ। नचाहँदा नचाहँदै पनि हामी प्रेमको बन्धनमा परेको जस्तो लाग्यो। समय बित्दै गयो। माघ 16 गते अर्थात् शहीद दिवस उसको स्कुलमा उसको नाच थियो। उसको साथी निरुताबाट मैले थाहा पाएँ। सायद उसलाई म उसको स्कुलमा आएर उसको नाच हेर्छु कि भन्ने आशा थियो होला। सायद उसलाई म उसको स्कुलमा आएर फेरि नाच हेर्छु कि भन्ने चिन्ता पनि थियो होला। त्यस कारणले भनिनँ कि साथीहरूले जिस्काउन सक्छन् भन्ने चिन्ता पनि हुँदो हो। बिहान नुहाएर म आफ्नो स्कुल गएँ। छिट्टै पूजा आराधना गरेर म घर फर्किहालेँ तुरुन्तै। अनि निरुताको कुरा याद आयो। झट्ट साइकल निकालेँ र म त्यही ठाउँतिर पुगेँ, उसको स्कुल भएतिर, र मास्क लगाएर भित्र गएँ र उसको नाच हेरेँ। मलाई उसका दुईजना साथी बाहेक अरू कसैले चिनेका थिएनन्। यसरी मैले उसलाई भन्दिनँ भने उसको नाच हेर्न पुगेको थिएँ। समय बित्दै गयो। हामी बीचको प्रेम चट्टानसरी अटुट हुँदै गयो। हाम्रो भेट पनि बाक्लिन थाल्यो। कहिले घोडाघोडी, कहिले चुवाचिने फ्याक्ट्री, कहिले बर्दगोरिया, यस्तै यस्तै ठाउँहरू हामी घुम्न थाल्यौँ। सम्बन्ध हाम्रो बलियो हुँदै गयो। झगडा त हाम्रो परालको आगो चाहिँ हुन्थ्यो। म अति रिसाउने गर्थेँ, त्यति बेला नै शान्त बनाइदिन्थे उसले। उसको मायाको अघि मेरो रिस अहङ्कार फिक्का हुने गर्थ्यो। उसको अघि मैले रिसको कति सीमा तोडेर फालेको थिएँ। जे होस् ऊ बुझ्ने थिए।
मेरा हरेक कुरामा म छु, तैँले गर्न सक्छस् भनेर साहस दिन्थे। यता प्रेम सम्बन्ध मौलाउँदै थियो भने उता घर परिवारमा घरका सदस्यहरू बौलाउँदै थियो। घर परिवार र घरायसी कलह सुरु भइसकेको थियो। काका काकीहरूको आपसी सम्बन्ध टुटिसकेको थियो। दुईजना अङ्कलहरू आफ्नो कामको खाँदै थिए। म र भाइ भने वृद्ध हजुरबा र हजुरआमासँगै थियौँ। मैले प्राविधिक धारतर्फको कम्प्युटर इन्जिनियरिङ जोइन गरेको थिएँ। मेरो सानैबाटको लक्ष्य प्राविधिक विषय पढ्नु थियो, तर मलाई आर्थिक अवस्थाले चिन्तित पार्न थालेको थियो। अङ्कलहरूको पनि छोराछोरी हुर्किँदै गए। उनीहरू पनि 7-8 जना अनि हामी दुई भाइ थियौँ। काकाहरू तँलाई हामी पढाउँछौँ छौँ त हामी भन्ने गर्थे, तर भने जस्तो कहाँ हुन्थ्यो र। मैले उहाँहरूले भनेको कुरा पुर्याउनै पर्छ भनेर चाहिँ कुरा राखिनँ। जे होस् माइला बुवाले चाहिँ मलाई 9मा भर्ना गरिदिनु भएको थियो। त्योभन्दा पछि मलाई यो चाहियो अनि त्यो चाहियो भनेर कहिले पनि डिमान्ड गरिनँ। घरमा सम्पत्तिको भागभन्डाले गाउँमै हाम्रो परिवारको बेइज्जत भइसकेको थियो। मैले शान्त वातावरणमा पढ्न पनि पाएको थिइनँ। हुँदाहुँदा जो पनि आएर मलाई गाली गर्ने, रिस देखाउने, हप्काउने गर्न थालेका थिए। कारण के, किन, कसका लागि, के का लागि, जुन कुरा अहिलेसम्म पनि मैले बुझ्न सकिनँ। एक दिन एकजना हजुरबा नाता पर्नेले आएर नसाको तालमा कानमा हानिहाल्नुभयो, जुन मलाई अत्यन्त असह्य भयो। थुक्क तेरो जिन्दगी जिउनुभन्दा त मर्नु बेस, डोरी समातेर जङ्गलतिर लाग, मेरो दिमागले यस्तो भनिरह्यो। त्यसपछि म साँच्चै डोरी समातेर जङ्गलतिर लागेँ। तर मेरो पछि पछि गएर मिल्ने साथी गणेशले समातेर लिएर आयो। रुँदै रुँदै त्यस्तो नगर भन्यो। म अलि शान्त भएँ। एक दुई दिनपछि घरमा शान्त वातावरण तयार भयो, जुन क्षणिक थियो। फेरि त्यस्तै कलह सुरु भयो। म एकदम शान्त वातावरण रुचाउने मान्छे, त्यस्तो कलहमा पागल सरह हुन थालेँ। यता सबिनासँग कुरा हुन्थ्यो, तर मेरो आन्तरिक कलहले गर्दा म उसँग केही कुरा पनि सेयर गर्दैन थिएँ। बिहानको 8 बजेदेखि करिब 6 बजेसम्म स्कुलमा बित्थ्यो। बिहानदेखि बेलुकासम्म कैयौँ दिनहरू भोकै भोकै बिताउँथेँ। स्कुलमा साथीहरूको टिफिन खाएर भोक मेटाउँथे कहिलेकाहीँ चाहिँ, जे होस् भोको पेट साथीहरूले भरिदिन्थे। फेरि धेरै साथीहरू पनि थिएनन् मेरा। म त्यति धेरै साथी बनाउन सक्दैन थिएँ। कसैले अलिकति केही भन्यो भने चिडिने गर्थेँ। यस्तै यस्तै कारणले म बिस्तारै कुलतमा फस्दै जान थालेँ अनि नराम्रोसँग रक्सी पिउन थालेँ। म नराम्ररी रक्सी पिउन थाल्दै थिएँ। दिनभरि स्कुलमा हुन्थेँ, बेलुका घर जाने अनि पलतिर एकजना माइजू नाता पर्नेकोमा दारू बनाउनेवाला हुनुहुन्थ्यो, त्यहीँ जान्थेँ अनि दारू खान लाग्थेँ। त्यसपछि त्यो नसाको तालमा सबिनालाई सब कुरा भन्न थाल्थेँ। ऊ मेरो कुरा सुनेर मलाई झन् मोटिभेट गर्न लाग्थे। यसरी मेरो 9 कक्षा पनि सकियो। 10मा गएँ। कोरोनाको लहर सुरु भयो। देशभरि लकडाउन। घरमा सबै भएकोले त्यही पुरानै कुरामा काका काकीहरूबीच मनमुटाव भइरहन्थ्यो। मेरो अवस्था निकै दयनीय भइसकेको थियो। मेरो र सबिनाको भेट प्राय भइ नै राख्थ्यो। उसको घर अघि एउटा प्राइभेट स्कुलमा हामी भेट्ने गर्थ्यौँ। राति 8 बजेदेखि बिहान 4-5 बजेसम्म हामी सँगै हुन्थ्यौँ। म आफ्नो हरेक सुख दुःख उसलाई बताउने गर्थेँ। उसलाई भेटेपछि मेरो मन हल्का हुन्थ्यो। त्यसैले पनि हामी सधैँ त्यही समय त्यही स्थानमा भेट्ने गर्थ्यौँ। तत्पश्चात माहौल अलिक खुकुलो भयो। बजार, गाडी सब खुले, तर स्कुल खोलेका थिएनन्। त्यो दिनमा यतिजना मान्छे मरे यहाँ भन्ने खबरले मात्र पनि त्रसित बनाउँथ्यो। सम्पूर्ण संसार डराएको थियो, तर म भने कहाँ कहाँ मात्र डुलिन होला। मलाई मृत्युसँग 1% पनि भय थिएन। यस्तो जिन्दगी जिउनुभन्दा त मर्नु बेस झैँ लाग्थ्यो। तर सबिनाले मेरो त्यो सोचाइलाई झुट साबित गरिदिए। ऊ हरेक दिन रमाएर जिउनुपर्छ भन्ने ऊर्जा दिन खोज्थे, तर म घरको झगडाले दिक्क भएर आफ्नो हातको मोबाइल बेचेर भारतको मुम्बईतिर लागेँ। म आफ्नै मोबाइल बेचेर भारत लागेको थिएँ, तर गाउँमा घरको पैसा चोरेर भाग्यो भन्ने खबर फैलाइएछ। छ्या, त्यो थाहा पाएर झन् दिक्क लाग्यो। त्यहाँ 2-4 महिना बसेपछि कोरोनाको सङ्क्रमण देखा पर्यो मलाई र सँगै काम गर्ने एकजना दाईको मृत्यु पनि भयो। अब भने मृत्युको भय हुन लाग्यो। म सबिनासँग फोनमा कुरा गरिरहन्थेँ त्यो बेला पनि। सँगैको दाई बितेपछि मलाई पनि अब केही होला कि भन्ने भय थियो, तर मलाई ठिक विपरीत बिस्तारै निको हुँदै जान थाल्यो र म निको पनि भएँ। त्यसपछि त्यहाँ बसिरहिनँ, घर फर्केँ। यो कुराले सबिना पनि खुसी भई। हामी अब पहिला जस्तै भेट गर्न थाल्यौँ। हप्तामा 2 चोटि सामान्यतया हाम्रो भेट भइ नै रहन्थ्यो। हाम्रो त्यहाँ हाट बजार लाग्थ्यो, जुन आइतबार र बिहिबार हुने गर्थ्यो। हामी 6 बजेदेखि साँझको 10-11 बजेसम्म सँगै हुन थाल्यौँ। साइकलमा घुम्थ्यौँ, टाढा टाढासम्म पुगिरहन्थ्यौँ।
हामी बीच एक किसिमको अटुट सम्बन्ध कायम भएको थियो। एकअर्काको हरेक कुरा एकअर्कालाई थाहा हुने। उसले दुई भाइको घरबार भइसकेपछि मात्र बिहे गर्ने अनि हामी बीच आफ्नो खुट्टामा उभिसकेपछि मात्रै वैवाहिक सम्बन्धमा जाने कुरा गर्थे। यही कुरामा कहिलेकाहीँ विशेष बहस पनि हुन्थ्यो। हाम्रो सानोतिनो झगडा त सधैँ भइराख्थ्यो, तर केही बेरमै नबोली बस्न सक्दैनथ्यौँ। समय बित्दै गयो। म परीक्षा दिएर भारत आउने जाने गर्न थालेँ। जे होस्, आर्थिक स्थिति कमजोर नै थियो। यो पुगेन त्यो पुगेन भन्ने अवस्था अझै पनि थियो। तर पनि म भारत गइसके पछाडि त्यो अवस्था भने सृजना हुन पाएन। हजुरबुबा हजुरआमाले पनि अपुग हुन दिनु भएन। काका काकीहरू पनि सही नै हुन्। उहाँहरूले तँलाई राम्रो शिक्षा दिन्छौँ भनेका हुन्, तर म कुलतमा लागेर यताउता भौतारिएर बिग्रेँ। जसो तसो सुध्रिन खोजिरहेको थिएँ। त्यसमाथि भाइ बहिनीहरू पनि अब त ठुल्ठुलो कक्षामा पुगिसकेका थिए। दुवै काका काकीका छोराछोरी 7-8 जना थिए। माइला बुबा आमाबाट 4 जना र कान्छाबाट 3-4 जना बहिनीहरू थिए। उनीहरूले ती भाइ बहिनीलाई नै राम्रोसँग शिक्षा दीक्षा दिनु, खाना लाउनु दिनु उचित थियो, किनकि भोलिको दिनमा मेरो कारण उनीहरूले नराम्रो अवस्था फेस गर्नु पर्यो भने मलाई कहिले पनि माफ गर्नेवाला छैनन् जस्तो लाग्थ्यो। यसरी पारिवारिक उल्झनमा म उल्झिएको थिएँ। यता सबिना र मेरो सम्बन्ध यथावत नै थियो। 12को परीक्षा नजिकै थियो। यो समयको दौरानमा ममा धेरै परिवर्तनहरू आइसकेका पनि थिए। म हरेक कुलतदेखि टाढा भइसकेको थिएँ। खालि पढाइ, सबिना अनि घरको काम। कोठाबाट बाहिर खाना खान बोलाउने बेला मात्र निस्कन्थेँ। जे होस्, ममा निकै ठुलो परिवर्तन आएको थियो, जुन मैले कल्पना पनि गर्न सक्ने अवस्थामा थिइनँ। कुरा मेरो 12को अन्तिम परीक्षा नजिकिँदै गर्दाको हो। 2 दिन अघि मात्र बाँकी थियो। घरमा जग्गालाई लिएर ठुलो बवन्डर भयो। त्यसले यस्तो विकराल रूप धारण गर्यो कि माइला बुवाले आफ्नो परिवार नै लिएर बिना ठेगाना अन्त बसाइ सर्न पर्यो। त्यो बेला मैले पढ्ने वातावरण नै पाइनँ। मलाई बुझिदिने कोही पनि भएन। सायद आफ्नो बुबा आमा भएको भए मलाई बुझ्थे होला, आफ्नो छोराको भविष्यसँग खेल्दैन थियो होला, जे हुन्थ्यो छोराको परीक्षापछि गर्थे भनेर सोच्थे होला। तर अह, त्यहाँ त्यस्तो भएन। जोर जोरले पुरै गाउँले रमिता देख्ने गरी आतङ्क मचियो। हाम्रो घर रणभूमि भएको थियो। माइला बुवाले घर छोडेर हिँड्नुभयो। आज माइला बुवाले घर छोड्नु पर्यो। बिहे गर्ने उमेर भएको छोरो समेत भएकोलाई घरबाट निकालियो भनेपछि मलाई निकाल्न के बेर लाउँदैनन्। यही सोचले राति निदाउन सकिनँ। भोलिपल्ट मेरो परीक्षा थियो। रातभरि गाउँका पञ्च ठालु आएर बहस गर्न थालेका थिए। मैले पढ्ने वातावरण नै पाउँदै पाइनँ। यति धेरै मेरो ध्यान भ्रष्ट भयो कि दिमागमा केही कुरा पनि छिरेन। मैले परीक्षा हो भन्ने कुरा नै लगभग भुल्न लागिसकेको थिएँ। एका बिहानै राति आँखा मिच्दै होटेलतिर गएँ अनि एक क्वार्टर रक्सी स्वाट्ट पारेँ। 1 घन्टा सुतेँ। फेरि परीक्षा सुरु हुन 45 मिनट मात्र बाँकी थियो। झट्ट उठेर मुख धोएँ, लागे परीक्षा दिन। त्यहाँ पनि बस्न रुचाइनँ। खोइ दिमाग के भएको थियो। 45 मिनट नहुँदै केही नलेखिकन परीक्षा हलबाट निस्किएँ। घर पुगेँ। माइला बुवा आउनुभयो। मलाई सान्त्वना दिनुभयो। राम्रोसँग पढ बाबु, परीक्षा दिनुपर्छ भन्नुभयो। त्यसपछिका विषयहरू ठिकै भए। मलाई पनि त्यो घरमा बसिरहन मन लागेको थिएन। त्यसैले परीक्षा सकिएको भोलिपल्टै राजधानी जाने निर्णय गरेँ। मैले यो कुरा सबिनालाई भनेको थिएँ। उसले हुन्छ, राम्रो भविष्यको लागि सपनाको सहर जानै पर्छ भन्ने कुरा गरी। उसले मलाई हरेक अवस्थामा प्रेरणा दिइरहन्थे। मैले नराम्रो साथीको सङ्गत गर्थेँ होला। यो बीचको 2 वर्षमा उसले कसैको सङ्गत पनि गर्न दिएको थिएन। कोहीसँग जाँदा नजिक नहुन भन्थे। उसमा मैले आफ्नो आमा, दिदी, बहिनी, फुपू, प्रेमी सब देख्थेँ। खुसीले मन प्रफुल्ल हुन्थ्यो। सायद अघिल्लो जन्ममा मैले केही पुण्यकर्म गरेको थिएँ होला अनि यस्तो देवी जस्तो प्रेमिका पाएको थिएँ। कुनै पनि कुरा दुईचोटि भन्न पर्दैन थियो उसलाई, इसारामै बुझिहाल्थे। म कोहीसँग बोल्दा मेरो मेसेज सजिलै कोही बुझ्दैन थियो, उसले भने सजिलै बुझ्थे। मैले लेखेको मेसेज मैले एकैछिनपछि हेर्दा म आफै बुझ्दैन थिएँ, तर उसले बुझ्थ्यो। मेरो मेसेजको सायद दुई अर्थ लाग्थ्यो होला। सायद अरूले कुन तरिकाले बोलिरहेको छ भन्ने कुरा बुझ्दैन थियो।
उसको बयान गर्नलाई मैले कुनै शब्द पाउँदैन थिएँ, त्यति साह्रो समझदार थियो। उसँग मेरो भेट हुँदाखेरि उसको र मेरो कुकुर बिरालोको जस्तो झगडा भइरहन्थ्यो, तर माया, ओहो, जुठो खाने माया बढ्छ भनेर, अनि फेरि झगडा पनि गर्ने। झगडा, माया, जुठो, यी सब कुराहरू हाम्रो जीवनको मुख्य शब्दावली थियो। म राजधानी आएको 6 महिना बित्यो। सबिना मबाट सदाका लागि टाढा भइसकेकी थिए। म भने उसँग बोल्नको निम्ति हर किसिमको परीक्षा दिन तत्पर थिएँ। यो सम्भव नै थिएन। मलाई हरेक ठाउँबाट उसले ब्लक गरिसकेकी थिए, नम्बर पनि अफ थियो। केही समयपछि बल्ल उसबारे खबर पाएँ कि उसको नयाँ बोयफ्रेन्ड छ अरे, ऊ घरको एक्लो छोरो हो रे, टन्न धन सम्पत्ति भएको केटो हो रे। पत्याइन। उसबारे नराम्रो नभनाइ भन्दै झगडा गरिदिन्थेँ, जसले सुनाउँथ्यो उसैसँग। केही समयपछि जसो तसो उसले मेसेजको रिप्लाई गरी र भनी, अब म तिमीसँग साथीको रूपमा मात्र बोल्न सक्छु। मैले पनि हुन्छ खैर ठिकै छ भन्ने र बिस्तारै सोधौँला भन्ने सोचेर आफ्नो कुराहरू गर्न थालेँ। उसको बोलीचाली सब बदलिएको थियो। उसले अब त छाडा पनि बोल्न थालिसकेछे, जुन मैले अलिकति बोल्दा पनि मसँग 2-4 घन्टा नबोली बस्थ्यो। उसको र मेरो सम्बन्ध अद्भुत थियो। कसरी उनी टाढा हुन पुगिन् त्यो कुरा म पछि भनौँला, तर हामीबीच यति प्रगाढ माया थियो। एकछिन नबोली बस्दा पनि दुवैलाई छटपटी हुन्थ्यो। जब बोल्न थाल्थ्यौँ झगडापछिको माया झन् गाढा हुन्थ्यो। यति हुँदा पनि म अचम्ममा यो कारणले परेँ कि सायद म नै उसको लायक छैन कि, नत्र यति धेरै माया गर्ने मान्छे किन फनक्क घुमी, अहिले किन उसलाई मेरो वास्ता लाग्दैन। त्यसमाथि आमाको गाली दिएको छ, यस्तो हुनै सक्दैन। उसले मलाई आमाको गाली दिनुको कारण मैले सोधेँ। यसरी छोड्ने भए किन मेरो जिन्दगीमा आएको त, यो पनि सोधेँ। ऊ भने मजाकमा उडाइरहन्थ्यो, भन्थे त्यो सब आकर्षण मात्र थियो। म त यो कुराबाट मुभ अन भइसकेँ, तिमी पनि हौ भनेर सम्झाउन लाग्थे। तर म भने उसलाई हरेक किसिमको प्रयास गर्थेँ, प्लिज त्यस्तो नगर। उसले मेरो भावना बुझ्दैन थिए र थपक्क मलाई ब्लक गरेर चुपचाप बसी। भरिएर पोखिनु राम्रो कुरा हो, तर उम्लिएर पोखिनु त्यो कदापि ठिक होइन। यस्तो अवस्थामा म के गर्ने के नगर्ने सोच्न सकिरहेकै थिइनँ। म दारूको नसामा झुल्न लागेँ। बिस्तारै चुरोट गाँजातिर पनि डुल्की मार्न लागेँ। पुतली सडक स्थित कालीदिदीको पसलमा वेटरको काम गर्न लागेको थिएँ। त्यहाँ पनि दिउँसो गाँजाको तालमा हुन्थेँ। बिस्तारै गाँजाको लत अति नै बस्न थाल्यो। ममा गाँजाको निम्ति जे पनि गर्न सक्ने हुटुटी बढ्न लाग्यो। पुतली सडकदेखि बानेश्वर, भैँसीपाटी, सूर्यबिना, किर्तिपुर, ठिमीसम्म म गाँजाको लागि पुग्थेँ। यही अवस्थामा निरन्तर 4-5 महिना म गाँजामै डुबिरहेँ। पछि उसको मेसेज आयो, कुरा गरी अनि म बिस्तारै कम गर्न थालेँ। उसले आफ्नो अर्कै बोयफ्रेन्ड भएको कुरा जानकारी गराई र सँगै खिचेको फोटो पनि पठाई। मलाई उसले खेलौना जस्तो खेलिरहेकी थिए। कहिले मसँग फेट्टै नबोल्ने अनि मलाई चिन्तामा डुबाइदिने, फेरि मसँग बोल्ने, मलाई चिन्ताबाट उद्धार गर्छु भन्ने, अनि फेरि म अरू कोहीसँग छौ भनेर फोटो पठाउने। यी सब कर्तुतहरू देखेर म बोल्न सक्दैन थिएँ। तर फेरि अचम्म उसैले मोटिभेट गर्थे, के भन्थे, तिमी आफ्नो बारेमा सोच्नुपर्छ। मैले पनि आफ्नै बारेमा त्यही कारणले सोच्न लागेँ। सबै नसाहरूबाट टाढा हुन थालेँ। ती साथीको सङ्गतबाट पनि टाढा भएँ जसले मलाई गाँजा खुवाउँथ्यो। पुतली सडकतिर साइबरमा काम पाएँ, त्यहाँ काम गर्न थालेँ। बिहान क्लास जाने अनि 11 बजेदेखि 4:30 बजेसम्म साइबरमा काम गर्ने, बेलुकी 5 देखि 10 बजेसम्म डेलिभरी बोयको काम गर्ने। आफूलाई अत्यन्त व्यस्त राख्न थालेँ। हरेक सामाजिक सञ्जालबाट म टाढा भएँ। मैले साइबरमा बुकहरू पढ्ने गरेँ, धेरै थोरै कुराहरू पढेँ, सिकेँ। एक दिन ल्यापटपमा शब्दकिरी भनेर सर्च गर्दै थिएँ। सजेसनमा मेरो अधुरो प्रेम भनेर उताबाट भिडियो देखा पर्यो। के रहेछ भनेर यसो हेरेँ, कस्तो राम्रो आवाज, भ्युज पनि करिब 6 मिलियन छुने आँटेको। ठिक 6 बजे बेलुका सुन्छु भनेर डाउनलोड गरेर राखेँ। बेलुका 11 बजेतिर काम भ्याएर उक्त भिडियो सुने। म एकपछि अर्को गर्दै करिब त्यो रात 3-4वटा सुन्ने भएँ। त्यो सुन्दा सुन्दै कति बेला निदाएँ पत्तो पाइनँ। त्यसपछि त्यो क्रम मेरो व्यवहारिक हुन थाल्यो, जुन अहिलेसम्म एउटा मेरो जीवनमा कहिले पनि नछुट्ने लत बनेर बसिरहेको छ। हान्न नसकेको थप्पड। यो हेरेपछि साँच्चै सबिनालाई भेटेपछि एक थप्पड हान्नुपर्छ भन्ने सोच आइरहेको छ। छ्या, के सोच्न सकेको होला मैले? एउटा नराम्रो सपना, कल्पना मात्र थियो त्यो।
त्यसपछि म सबै कुलदेखि टाढा भएँ। एक्लै रुम लिएर पुतली सडकबाट कालो पुल सरेँ। त्यहाँ करिब 2-3 महिनाको बसाइपछि गाउँबाट भाइ आएकोले नरदेवी सरौँ भन्यो। त्यसपछि हामी 3-4 महिनाको दौरानपछि बसन्तपुरतिर सर्यौँ। मसँग पनि बोल्नेहरू थोरै थोरै थिए, उसँग मेरोभन्दा दोब्बर थिए। तर बिचमा हामीबीच कुरा हुन थाल्यो। उसले भन्ने गर्थे, तिमी जसरी उसले बोल्दैन, मलाई समय नै दिँदैन, तिमी फरक थियौ। अहिले आएर फेरि मलाई यस्तो कुरा भन्न आए जुन कुराले मेरो मुटु पगाल्न सक्थ्यो। मैले साथीको नाताले भए पनि बोल, मलाई कुरा सेयर गर्न तिमीसँग सहज नै लाग्छ, तसर्थ अप्ठ्यारो नमान, तिमी जे पनि सेयर गर्न सक्छौ भनिदिन्थेँ। खोइ सायद अचेल उसको बोयफ्रेन्डले गाली गर्छ होला, उसले बोल्न छोडी मेरो प्रोफाइल भिजिट गरेको हुन्छ। मैले उसको भिडियोमा लाइक गरेकै हुन्छु, तर फेरि आउँछे अनि जान्छे। मलाई उसले गरेको त्यो बेलाको सपोर्ट कहिले बिर्सन नसक्ने लागेको छ। जीवनमा एउटा चलचित्र जस्तै, जहाँ माया, प्रेम, धोका, दुःख सुख, मिलन बिछोड, चोट खोट, इज्जत बेइज्जत सबैको अनुभव गर्न पाइयो। म गलत थिएँ, कसैले छोड्दैमा कुलतमा फस्ने। आमा बुवाले छोडेको करिब 2 दशक पुग्ने आँट्दा उनीहरूलाई बिर्सन पुगेँ। मैले संसारमा सबैभन्दा घृणा गर्ने व्यक्ति मेरो आफ्नै बुबा हुनुभयो। त्यो एक छोराको नजरबाट मेरो बुवाको निम्ति सम्मान त्यहाँसम्म मात्र छ, जहाँ उहाँले आफ्नो श्रीमतीको मृत्यु पश्चात हरेक मोह माया, घर परिवार, जन्मथलो सब छोडेर आफ्नै संसारमा विलिन हुनुभयो। जिउँदो हुनुहुन्छ कि मरिसक्नुभयो कुनै जानकारी नै छैन। त्यस्तो प्रेमको इतिहास बोकेको बाको छोरो अनि उसको प्रेमी भने ऊ राजधानी पसेको 1 महिना नपुग्दै अर्कोसँग अङ्गालोमा बेरिएका तस्बिरहरू सामाजिक सञ्जालमा छरपष्ट हुन थाले। त्यसपछि हाम्रो सम्बन्धको औचित्य मेटिएको थियो। मैले कथामा अगाडि भनिनँ किन हाम्रो सम्बन्ध टुट्यो भनेर। गाउँमा जतिसुकै दुःख सुख भए पनि उसले दिएको सान्त्वनाले बाँच्ने आधार मिलेको थियो। केही गर्छु, जिन्दगीमा केही बन्छु भनेर उसकै नाम जप्दै म राजधानी छिरेँ, त्यो पनि उसैको सल्लाहमा। म राजधानी छिरेको 1 महिना नपुग्दै ऊ अर्कैसँग आफ्नो मन साट्न पुगे। यहाँ मलाई कस्तो भयो होला। म सङ्घर्ष गर्दै थिएँ, तर सङ्घर्षको फल प्राप्त नगर्दै प्रेमको बिरुवा जराबाट उखेलिदिएपछि मेरो मन मर्नु स्वाभाविक थियो। त्यही मन मरेको चोटमा म लास भएको थिएँ, जुन लासले चेतना पाएन के सही के गलत, र म कुलतमा फसेँ। नराम्रोसँग लागु औषधमा लागेँ, गाँजा खान थालेँ। मबाट 100% नै मैले दिएको थिएँ, यो भन्नु मेरो मूर्खता नै हुनसक्छ, तर कोसिस भने 100% नै थियो। आज सूर्यले पृथ्वीलाई न्यानो पार्ने ताप दियो। पुण्यको रातमा चन्द्रमा कस्तो चम्किलो देखियो। खैर, ऐनामा आफूलाई हेरेर तिमीलाई देख्ने म अर्काको अङ्गालोमा भएको तस्बिर देख्दा त्यही ऐनामा आफूलाई कति कुरूप देख्दै थिएँ। जे जस्तो भए पनि आफ्नो ट्र्याक समातिरहेको छु। हेरौँ योभन्दा अघि के हुनेछ, तर यति बुझ्छु जिन्दगीमा सुख आउँछ, दुःख आउँछ। अब नआत्तिन्छु न मात्तिन्छु। मेरो यो अस्थिर मनस्थितिमा तिमीले अब झन् ठुलो धक्का लिएर नआइदेऊ। बिन्ती, मेरो जीवनबाट टाढा गइदेऊ। फेरि फेरि मलाई चलाउन नआऊ। यो अस्थिर मनलाई म स्थिर बनाउन चाहन्छु।